निकालेर आँसु टिलपिल आँखामा रोएको बेला, बसेर साँझपख घरको दैलामा रोएको बेला, पूर्णिमाको चन्द्रमा पनि मलिन देखिएको हुन्छ। निकालेर आँसु टिलपिल आँखामा रोएको बेला, बसेर साँझपख घरको दैलामा रोएको बेला, पूर्णिमाको चन्द्रमा पनि मलिन देखिएको हुन्छ। परदेशी छोरोलाई सम्झेर आमा रोएको बेला। नमस्कार। नेपाली भाषा साहित्य तथा नेपाली मुक्तकको विकास र विस्तारको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरीको 36औं श्रृङ्खलाका उत्कृष्ट 20 मुक्तक मध्येबाट सर्वोत्कृष्ट 5 मुक्तक लिएर उपस्थित भएको छु। म किरण गितार विश्वकर्मा भने मलाई प्रविधिमा रहेर साथ दिँदै हुनुहुन्छ दिपक राज। सबै मुक्तकहरू उत्कृष्ट नै थिए, तर कार्यक्रमको ढाँचा अनुसार उत्कृष्टबाट सर्वोत्कृष्ट 5 मुक्तक छनौट गरिएको हो भने सर्वोत्कृष्ट 5 भित्र पर्न सफल मुक्तकारहरूले झनै 200 को टपअप अर्थात् रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। म सर्वोत्कृष्ट 5 मुक्तकहरू वाचन गर्नतर्फ लाग्छु। पहिलो मुक्तक छ, सरल रूपमै गनिएछ जिन्दगीको बाटो, एक्लै हिँड्छु भनिएछ जिन्दगीको बाटो, स्वयं आफूभन्दा अरू कोही अटाएनन्। सरल रूपमै गनिएछ जिन्दगीको बाटो, एक्लै हिँड्छु भनिएछ जिन्दगीको बाटो, स्वयं आफूभन्दा अरू कोही अटाएनन्, यति साँगुरो खनिएछ जिन्दगीको बाटो। पदम पाण्डे अर्घाखाँचीका स्रष्टा हुनुहुन्थ्यो। यसैगरी दोस्रो मुक्तक छ, उकालीसँगै चढौँ ओह्रालीसँगै झरौँ, सफल हुनु छ भने विश्वास गरौँ एकअर्काको भर परौँ, सफल हुनु छ भने खुट्टा तान्ने खेल नसिकाऊ तिमी मलाई असर पर्न सक्छ। उकालीसँगै चढौँ ओह्रालीसँगै झरौँ, सफल हुनु छ भने विश्वास गरौँ एकअर्काको भर परौँ, सफल हुनु छ भने खुट्टा तान्ने खेल नसिकाऊ तिमी मलाई असर पर्न सक्छ। आऊ हात समाएर सहकार्य गरौँ, सफल हुनु छ भने। मोहन सुवेदी, चैनपुर, सङ्खुवा सभा। यसैगरी तेस्रो नम्बरको मुक्तक छ, जवाफ हुन्न मूर्ति शङ्ख घण्ट भजनका तालहरूमा, ईश्वरमा समर्पित साधकै हुँ भन्नेका सवालहरूमा अन्तर्ज्ञान प्राप्तिको मन्थन गर्ने प्रमाण हेर्नुहोस्। जवाफ हुन्न मूर्ति शङ्ख घण्ट भजनका तालहरूमा, ईश्वरमा समर्पित साधकी हुँ भन्नेका सवालहरूमा अन्तर्ज्ञान प्राप्तिको मन्थन गर्ने प्रमाण हेर्नुहोस्। विचित्रका चित्रहरू छन् मन्दिरका टुडालहरूमा। कमला भण्डारी ढकाल, तिलोत्तम 9, रूपन्देहीकी स्रष्टा हुनुहुन्थ्यो। यसैगरी चौथो नम्बरको मुक्तक छ, हाँस्दै गरेको संवादले अकस्मात रुवाउँदो रहेछ, सम्बन्ध चिरेपछि परमात्ले सङ्गत बढाउँदो रहेछ, मरिजानेको भूतले त केवल राति मात्रै तर्साउला। हाँस्दै गरेको संवादले अकस्मात रुवाउँदो रहेछ, सम्बन्ध चिरेपछि परमात्ले सङ्गत बढाउँदो रहेछ, मरिजानेको भूतले त केवल राति मात्रै तर्साउला, तर छोडी जानेको यादले दिनरात तर्साउँदो रहेछ। धीरज दर्पण राई, सोताङ गाउँपालिका 4, नामलुङका स्रष्टा हुनुहुन्थ्यो। यसैगरी आजको अन्तिम मुक्तक छ, भन्दिन मुटुमा बस्छु, भन्दिन आँखामा बस्छु, बरु तस्बिरमा माला लगाएर भित्तामा बस्छु, पोते बनेर गलामा बस्न मेरो लम्बाइ पुगेन। भन्दिन मुटुमा बस्छु, भन्दिन आँखामा बस्छु, बरु तस्बिरमा माला लगाएर भित्तामा बस्छु, पोते बनेर गलामा बस्न मेरो लम्बाइ पुगेन, अब पाउजु बनेर तिम्रो खुट्टामा बस्छु। कल्याण सापकोटा, नेत्रावती इब्जोङ गाउँपालिका 5, धादिङका स्रष्टा हुनुहुन्थ्यो। यी त थिए उत्कृष्ट 20 मुक्तक मध्येबाट छनौट गरिएका सर्वोत्कृष्ट 5 मुक्तक। यहाँहरू पाँचैजना मुक्तकारलाई धेरै धेरै बधाई छ। तपाईँको प्रोत्साहन स्वरूप पुरस्कारको लागि यस संस्थाको फेसबुकको इनबक्समा सम्पर्क गर्नुहोला। यो ठुलो धनराशि नभए पनि यहाँहरूले प्रोत्साहन स्वरूप सम्झिदिनु भए हामी आभारी हुनेछौँ। मुक्तक मञ्जरी तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँको प्रतिक्रियालाई मनन गर्नेछौँ।
साथै यस च्यानललाई पनि लाइक, कमेन्ट, शेयर तथा सब्सक्राइब गरी हामीसँगै जोडिँदै अन्य साथीहरू समक्ष पनि पुर्याइदिएर सहयोग गरिदिनुहोला। हवस् त, अब 37औं श्रृङ्खला लिएर नियमित प्रस्तोता आरपीसी सङ्गम आउनुहुनेछ भने सर्वोत्कृष्ट 5 मुक्तक लिएर यस संस्थाका अर्का हाम्रा सदस्य आउनुहुनेछ। आजलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार। यहाँहरूको पल शुभमय बितोस्। जय मुक्तक, जय साहित्य।